शिक्षक लाइसेन्स तयारी कक्षा 2083 मा छौँ। शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि हामी सूत्रै सूत्रबाट सम्झिन्छौँ है। तपाईँलाई लाग्छ सूत्रै सूत्रबाट सम्झिन्छौँ। मुख्य शिक्षण विधि र तिनका प्रतिपादक कसले प्रतिपादन गरेका छन् भनेर हामी हरेक बेलुका 8 बजे चाहिँ लाइभ आउँछौँ है। म तपाईँलाई सहजीकरण गर्छु र क्लासमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला है त। हामी सूत्रै सूत्रबाट सबै च्याप्टरहरू सक्छौँ। त्यही भएर धेरै वर्ष भयो मैले शिक्षक लाइसेन्स पढाउन सुरु गरेको, कम्तीमा 6-7 वर्ष भइसक्यो। पुराना भिडियो पनि हेर्न सक्नुहुनेछ र सबैजनाले रेडी भन्नुहोला र तपाईँहरू भोलि हरेक बेलुका 8 बजे लाइभ आउनुहोला है। आज मैले यो छिटो भिडियो हालेको छु, छिटो लाइभ आएको छु, तर 8 बजे पनि हाम्रो लाइभ हुन्छ। त्यो कारणले सबै साथीहरू 8 बजे लाइभमा जोडिनु होला है। ओके, हामीले सबभन्दा पहिला चाहिँ आगमन विधि, आगमन विधिका प्रतिपादक को हुन् भनेर सोधेको छ। यसको सही जवाब भनेको चाहिँ फ्रान्सिस बेकन। अब सम्झिनु पर्यो, सम्झिने आइडिया भनेको चाहिँ यसको के हो भन्दा तपाईँले हेर्नुहोस् है, सम्झिने भनेको चाहिँ हेर्नुहोस् है, आगमन, आगमन भनेको आइन है। आगमन भनेको के हो? आएको है। कहाँबाट आइन भन्दा हेर्नुहोस् है, आगमन भनेको आउने हो फ्रान्सबाट, हेर्नुहोस् है, फ्रान्सबाट सिसाइन बेकन ल्याएर। ल कसरी सम्झ्यौँ भन्दा फ्रान्सबाट सिस आइन, आगमन भनेको आउनु हो नि त होइन, फ्रान्सबाट सिस आइन के ल्याएर? बेकन लिएर, फ्रान्सिस बेकन। हेर्नुहोस्, आगमन भनेको आइन, फ्रान्सिस बेकन। कसरी सम्झिने भन्दा फ्रान्सबाट सिस आइन, फ्रान्सबाट भनेको फ्रान्स, सिस भनेको सिस, फ्रान्सिस के ल्याएर? बेकन ल्याएर फ्रान्सिस बेकन भनेर तपाईँले सम्झिनु पर्यो है त। अर्को छ निगमन विधि। निगमन भनेको चाहिँ तपाईँले मन सम्झिनु है। निगमन भनेको मन, मान्छेको कतिवटा हुन्छ भन्दा दुईवटा हुन्छ। ल मान्छेको मन कतिवटा हुँदो रहेछ अरे? दुईवटा। हेर्नुहोस् है, मन भनेको के हो भन्दा निगमन, निगमन, निगमन हो। मान्छेको मन कतिवटा हुँदो रहेछ भन्दा दुईवटा हुँदो रहेछ हो। दुईवटा भनेको के हो भन्दा अरस टू, ए टू, टिडब्लु टू, टू छ नि, टू, टू भनेको दुई भनेको मैले त्यसरी बनाएको अरस्तु। निगमन भनेको मान्छेको मन कतिवटा? दुईवटा भनेपछि त्यही भएर अरस्तु, टू, टू सम्झिनु है। आगमन भनेको आइन, को आइन भन्दा आगमन भनेको फ्रान्सबाट सिस बेकन लिएर आइन भनेर सम्झिनु पर्यो होइन, आइन भनेर सम्झिनु पर्यो होइन। अनि यो आइन किन सम्झिउँ रे भन्दा तपाईँलाई थाहा छ होला, फ्रान्सबाट सिस बेकन ल्याएर आइन भनेर सम्झेका छौँ होइन। निगमन भनेको मान्छेको मन कतिवटा छ? दुईवटा, अरस्तु भनेर सम्झिनु, अरस्तु टू भनेर तपाईँले सम्झिनु है। छलफल, छलफल विधि भनेको प्लेटो। छलफल विधिका प्रतिपादक को हुन् भनेर सोध्छ परीक्षामा होइन। छलफल विधिको प्रतिपादक भनेको प्लेटो हुन्। अब कसरी सम्झिनु, सम्झिनु त पर्यो है। छलफल भात खाने प्लेटमा गर्ने है। छलफल भनेको दुई बहिना आफ्नो दिदीसँग भाइसँग चाहिँ छलफल। सम्झिने सूत्र के रहेछ भन्दा यो छलफल, छलफल केमा गर्ने भन्दा प्लेटमा। प्लेट भनेको प्लेट हो, सम्झिने है। छलफल केमा गर्ने रहेछ रे? प्लेटमा। छलफल भनेको भात खाने प्लेटमा गर्नु पर्यो, प्लेट भनेको चाहिँ प्लेटो भनेर सम्झिनु पर्यो भनेर तपाईँले सम्झिनु है त। अर्को छ प्रश्न उत्तर विधि। प्रश्न उत्तर भनेको चाहिँ सुक्रात। अब सम्झिनु पर्यो, यसलाई सम्झिने भनेको चाहिँ बुबा होइन, बुबा अनि आमासँग सानोमा सुत्ने बेलामा हामीले चाहिँ प्रश्न उत्तर गर्ने रातिमा है। रातिमा प्रश्न उत्तर भनेको चाहिँ गाउँ खाने कथा के, गाउँ खाने कथा खेल्ने। अब कसरी सम्झिनु पर्यो? सम्झिनु त पर्यो होइन र। ल कसो गराएर मैले ल हेर्नु त, गाउँ खाने कथा खेल्न पर्यो। कोसँग? बाबा आमासँग। कहिले? रातिमा हेर्नुहोस् है, रातिमा बुवा आमासँग, बुवा आमासँग चाहिँ के गर्ने भन्दा गाउँ खाने कथा खेल्ने। कहिले भन्दा रातिमा। राति भनेको चाहिँ प्रश्न गर्ने, बाबा आमालाई प्रश्न गर्ने कहिले? रातमा। त्यही भएर सुक्रात। हामी छलफल केमा गर्छौँ भन्दा प्लेटमा गर्छौँ, खाने खाना प्लेटमा गर्छौँ है। निगमन भनेको मान्छेको मन, मन कतिवटा हुँदो रहेछ? दुईवटा। अनि त्यसपछि आगमन, आगमन भनेको आइन, को आइन भन्दा फ्रान्स सी साइन, फ्रान्सबाट सी साइन बेकन ल्याएर फ्रान्सिस बेकन भनेर तपाईँले सम्झिनु पर्यो है त। प्रश्न उत्तर विधि, प्रश्न उत्तर विधि भनेको चाहिँ कसरी सम्झिने? सुक्रात। प्रश्न उत्तर विधि भनेको के रहेछ अरे? सुक्रात। सुक्रात भनेको चाहिँ प्रश्न गर्ने भनेको रातमा, त्यही भएर सुक्रात। प्रश्न उत्तर भनेको बाआमासँग रातिमा गर्छौँ, त्यही भएर सुक्रात। गाउँखाने कथा खेलिन्छ रातिमा, त्यही भएर सुक्रात भनेर तपाईँले जान्नु पर्यो है त। अब समस्या समाधान विधिका प्रतिपादक कुन भन्यो भने जज पोले। अब कसरी सम्झिने यसलाई सम्झिनु पर्यो है। समस्या परेमा मुटु पोल्छ, समस्या परेमा मुटु पोल्छ। हेर्नुहोस् है, समस्या विधि भनेको चाहिँ यो समस्या समाधान, समस्या आउँदा बित्तिकै तपाईँले के सम्झिनु भन्दा जज पोल्या, समस्या भन्दा बित्तिकै समस्या परेमा मुटु पोल्छ भनेर तपाईँले सम्झिनु पर्यो है त। समस्या भन्दा बित्तिकै मुटु पोल्छ, समस्या भन्दा बित्तिकै मुटु पोल्छ भनेर सम्झिनु पर्यो। समस्या समाधान विधि भनेको चाहिँ को रहेछ भन्दा समस्या समाधान विधि भनेको जज पोल्या भनेर तपाईँले सम्झिनु होला है। समस्या समाधान विधिमा चाहिँ जज पोल्या भनेको चाहिँ सम्झिनु पर्यो है त। ओके, समस्या भन्दा बित्तिकै प्रश्नोत्तर भनेको रातमा सुक्रात सम्झिने है त। छलफल भनेको प्लेटको बारेमा, भात खाने प्लेट प्लेटो भनेर सम्झिने। समस्या समाधान विधि भने चाहिँ समस्या समाधान किन गर्ने भन्दा जब मुटु पोल्छ, पोलेसी भनेपछि जज पोल्या। अब परियोजना विधि, यहाँ थोरै अर्को छ। परियोजनामा आधारित भनौँ भने हामी लस हुन्छौँ, देवी लस हुन्छौँ होइन। परियोजना भन्यो भने हामी किलप्याट्रिक कसरी सम्झिने? सम्झिनु त पर्यो है। परिले किल, किल भनेको मार्नु होइन, मार्छिन्, परीले मार्छिन् भन्ने सम्झिने सूत्र के रहेछ भन्दा परीले मार्छिन् भन्ने सम्झिनु पर्यो है त। परीले मार्छिन् है। अब तपाईँले परियोजनामा आधारित भइयो भने चाहिँ हेर्नुहोस् है, परियोजनामा आधारित भयो भने हामी लस भइन्छौँ। कसरी रे? परिमा आधारित भए लस भइन्छ। परिमा आधारित भएपछि परी भनेको चाहिँ हिरो नि के, स्वर्गको परी हो। परियोजना विधि भनौँ भने परीले मात्रै के गर्छन्? किल गर्छन्, मार्छन्, किल प्याट्रिक होइन। तर परियोजनामा आधारित भयौँ हामी, परियोजनामा आधारित भयौँ भने जोन डेभिलस। कसरी सम्झिने भन्दा लस हुन्छ हामी, जोन डेभिलस, जोन डेन्जर लस हुन्छ कि जेन्डर लस हुन्छ भन्ने तपाईँले सम्झिनु पर्यो है त। अब त्यस्तै गरी हामीले पर्यटन विधि हेर्छौँ। पर्यटन विधि भनेको चाहिँ को रहेछ भन्दा पेस्तालोजी। अब तपाईँले सम्झिनु पास्ता, पेस्तालाई पास्ता सम्झिनुहोस्। अनि त्यसपछि तपाईँको पर्यटनले घुम्न जाँदा पास्ता नास्ता गोजीमा हालेर घुम्ने। अब पर्यटन भनेको घुम्ने हो कि हो, के हाल्ने? पेस्टालोजी। पेस्टाले नास्ता भनेर सम्झिनु, नास्ता, पास्ता नास्ता भनेर सम्झिनु। केमा हाल्ने? गोजीमा हालेर। गोजी भनेको लोजी हो। पर्यटन भनौँ भने के? पेस्टालोजी। पर्यटन भनेको घुम्न जाने बेलामा पास्ता नास्तालाई सम्झिनु है, पास्ता नास्तालाई सम्झिनुहोस्, पेस्टालोजी भनेर तपाईँले सम्झिनु है त। समस्या भयो भने जज पोल्छ, मुटु पोल्छ, जज पोल्या। परियोजनामा आधारित भयौँ भने लस हुन्छौँ हामी होइन। ए समस्या परियोजनामा आधारित भयो भने लस हुन्छौँ, जोन डिभिलस। परियोजना मात्रै भन्यो भने किल हुन्छौँ हामी, किल प्याट्रिक है, सम्झिनुहोस्। समस्या समाधान विधि भनौँ भने समस्या आयो भने हामीलाई के हुन्छ? पोल्छ, जज पोल्या। प्रश्न उत्तर भनेको हामी केमा गर्छौँ? रातिमा गर्छौँ, त्यही भएर सुक्रात भनेर तपाईँले सम्झिनु होला। अब हेर्नुहोस् है त, घटना वा मामिला विधि। घटना विधि र मामिला विधि भनेको चाहिँ के हो भन्दा फ्रेडरिक लिप्ले। लिप्लेलाई के सम्झिनु? चिप्ले हो। घटना के भएर हुन्छ? घटना चिप्लेर हुन्छ भनेर सम्झिनु। घटना के भएर हुन्छ अरे? चिप्लेर हुन्छ हो। घटना वा मामिला विधि भनेको चाहिँ को रहेछ भन्दा फ्रेडरिक लिप्ले। लिप्लेलाई कसरी सम्झिने? चिप्ले भनेर सम्झिनुहोस् होइन। घटना चिप्ले, घटना के भएर हुँदो रहेछ? चिप्लेर, चिप्लेर है, चिप्लेर हुन्छ। घटना के भएर हुन्छ अरे? चिप्लेर हुन्छ हो, चिप्लेर हुन्छ। चिप्ले भनेको चाहिँ लिप्ले, फ्रेडरिक लिप्ले। तपाईँहरू शिक्षक लाइसेन्स तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई यो वाट्सएप नम्बर देख्न सक्नुहुनेछ होइन। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुभयो भने तपाईँलाई हामीले चाहिँ ग्रुपमा जोड्न सक्छौँ होइन। र यो ग्रुपमा जोड्छौँ। यो ग्रुपमा जोडिसकेपछि के फाइदा छ भन्दा आज भर्ना हुनुभयो भने तपाईँलाई चाहिँ 6 महिनासम्म परीक्षा, यो बिज्ञापन खुलेर परीक्षा हुँदाको दिनसम्म 6-7 महिनासम्म हामीले पढाउँछौँ। मात्र रुपैयाँ तपाईँको 1500 मा पढाउँछौँ। हरेक बेलुका 8 बजे, 7 बजेदेखि 8 बजेको क्लास पुरा भइसकेको छ र 8 बजेदेखि 9 बजेको क्लास चाहिँ तपाईँहरूलाई हामीले सञ्चालन गर्छौँ है। त्यति बुझ्नु होला। तपाईँलाई सजिलो लाग्छ, अलिकसम्म पढ्नु भएको छैन भने किताबै किन्न पर्दैन, 100% किताब किन्न पर्दैन, हामी तपाईँलाई पढाउँछौँ, यसै गरेर पढाउँछौँ। सबै साथीहरूले चाहिँ यो नम्बर पनि सेभ गर्नु होला, यो टिप्नु होला होइन, किन भन्दा पछि अहिले पढ्न मन नलागे पनि पछि 100% मैसँग पढ्नुपर्छ। तपाईँहरू धेरै साथीहरू पोहोर परारदेखि नै पढ्नु भएको थियो, लगभग लगभग 6-7 वर्ष पढ्नु भएको छ, त्यही भएर है त। घटना के भएर हुन्छ अरे? चिप्लेर, चिप्लेलाई हामीले कसरी सम्झेका छौँ? लिप्ले भनेर सम्झेका छौँ होइन। पर्यटन गर्ने भने घुम्ने बेलामा हामीले पेस्ता खाने, पास्ता खाने, गोजीमा हालेर पास्टालोजी पेस्टालोजी भनेर सम्झेका छौँ। अब प्रदर्शन विधि भनेको चाहिँ सिमन ए न्याप, सिमन प्रदर्शन, यो प्रदर्शन भनेको देखाउने काम हो नि त, यो सिमन छोराले देखाउँछ, सिमनले देखाउँछ है। प्रयोगात्मक विधि भनेको चाहिँ तपाईँको विलियम बुन। अब कसरी सम्झिने भन्दा जस्तै प्रयोगात्मक त्यो एम गरलाई विलियम भन्ने छ नि, एम गरलाई हटाएका पनि हो, केबाट? प्रयोगात्मक हो, त्यही भएर विलियम बुन भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। ह्युरिस्टिक विधि भनेको चाहिँ अन्वेषण, ह्युरिस्टिक खोज अन्वेषण विधि भन्ने तिनवटा विधि भनेको एउटै हो। यी आल्मस्ट्रागले प्रतिपादन गरेका छन्। ह्युरिस्टिक खोज र अन्वेषण विधि चाहिँ यी आल्मस्ट्रागले प्रतिपादन गरेका छन् है। हिउमा यी भन्ने सम्झिनुहोस् है त। मन्टेसोरी त तपाईँलाई आउँछ, मारिया मन्टेसोरी सबैलाई थाहा छ। खेल विधि, खेल भनेको खेल्ने बेलामा कुक गर्ने, खाना पकाउने, कुक। खेल भनेको चाहिँ के रहेछ? कुक विधि। कसरी सम्झिने भन्दा खेल भनेको खाना पकाउने, खाना पकाउने बेलामा हामीले चाहिँ के गर्ने भन्दा कुक गर्ने, तपाईँले सम्झिनु है। खाना खाने बेलामा कुक गर्ने भनेर तपाईँले सम्झिनु होला है। कुक, खेल। मूल्याङ्कन गर्ने बेलामा चाहिँ भात सम्झिनु, राइस, जेएम राइस। मूल्याङ्कन गर्ने बेलामा चाहिँ जेएम राइस भनेर सम्झिनुहोस्। ब्रेल आउँदा बित्तिकै सबैलाई थाहा छ, ब्रेल भनेको लुइस ब्रेल, आफै ब्रेल, लुइस ब्रेल आउँछ, त्यही भएर सम्झिन सक्नुहुनेछ। ब्रेल आउँदा बित्तिकै लुइस ब्रेल भनेर तपाईँले सम्झिनु होला है त। लुइस ब्रेल भनेर तपाईँले सम्झिनु होला है। प्रक्रिया विधि भनेको चाहिँ कमेनियम भन्ने छ। सर्वेक्षण विधि भन्यो भने पाउलो फेलिक्स भनेर सम्झिन सक्नुहुनेछ है त। खेल खेल्ने बेलामा चाहिँ के गर्ने? कुक गर्ने, कुक पकाउने, कुक। अनि मूल्याङ्कन गर्ने बेलामा राइस, भातलाई सम्झिने। मूल्याङ्कन भनेको चाहिँ भात, जेएम राइस। ब्रेल भनेको चाहिँ लुइस ब्रेल आफै छ, मन्टेसोरी आफै छ। अब खेल खेल्ने बेलामा चाहिँ भात पकाउने, त्यो बच्चाहरू खेल्ने बेलामा कुक गर्छन्, कुक भनेको पकाउँछन् नि होइन। अनि यो तिनवटा भनेको एउटै हो, ई आल्मस्टाक भनेर सम्झिनु होला। प्रयोगात्मक भनेको चाहिँ एम गरलाई हटाएका छन्, त्यही भएर विलियम भनेर सम्झिनुहोस् है। एम गरलाई प्रयोगात्मकबाट चाहिँ के गरलाई हटाएका छन्? एम गरलाई हटाएका छन्, त्यही भएर विलियम बुन्ट भनेर तपाईँले सम्झिनु होला। प्रदर्शन कसले गर्यो भन्दा सिमन छोराले गर्यो। घटना के भएर भयो? चिप्लेर भयो। प्रदर्शन के भयो? प्रदर्शन भनौँ भने सिमन छोराले, सिमन ए न्याप। अनि त्यसपछि पर्यटन भन्ने बेलामा हामी घुम्न बेलामा पास्ता लगेर जाने, गोजीमा पास्टालोजी भनेर तपाईँले सम्झिनु है। परियोजनामा आधारित भयौँ भने हामी लस हुन्छौँ, जोन डेभी लस। र परियोजना मात्रै आयो भने हामी परिसँग हामी मर्छौँ, किल प्याट्रिक हुन्छौँ भनेर सम्झिनु होला। समस्या समाधान विधि, समस्या समाधान विधि भनेको चाहिँ समस्या कसरी हुन्छ? जज पोलेपछि हुन्छ है समस्या। प्रश्नोत्तर भनेको चाहिँ हामी बाआमासँग रातिमा सुक्रात। छलफल भनेको प्लेटोको बारेमा प्लेट सम्झिनुहोस्। निगमन भनौँ भने अरस्तु, दुईटा मान्छेको मन हुन्छ त्यही भएर अरस्तु। आगाउन भनेको चाहिँ फ्राङ्कलिन बेकन, फ्रान्सबाट बेकन ल्याएर आइन् भनेर तपाईँले सम्झिनु होला। हामी तपाईँहरू 6 महिनासम्म, करिब 6-7 महिनासम्म शिक्षक लाइसेन्समा जोडिन चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने यो वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोला। मेरा पुराना भिडियो पनि हेर्नुहोला, कसरी पढाउँछ, के गर्छ होइन, सबै तरिकाले यस्तै टेक्निक तरिकाले हामी पढाउँछौँ। धेरै हाम्रा मैले मात्रै पढाउने होइन, धेरै सरहरूले पढाउनुहुन्छ। त्यही भएर सबै साथीहरू चाहिँ आजैबाट तपाईँहरू बुक किन्नु भएको छैन, नयाँ हुनुहुन्छ, अहिलेसम्म केही पनि थाहा छैन भने यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँलाई किन भन्दा धेरै कुरा हामी गाइड गर्छौँ, फर्म भरिदिनेदेखि लिएर कहिले खुल्छ, के हुन्छ, कहाँबाट भर्ने, के गर्ने, कस्तो सबै कुरा हामी सेयर गर्छौँ। त्यही भएर तपाईँहरूले यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला भन्दै भोलि पनि हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, लाइभमा जोडिनु होला। Thank you so much.